लूकाको पुस्तक 1 अध्यायको 31 पद। लूकाको पुस्तक 1 अध्यायको 31 पद। यहाँ के लेखेको छ हेर्नुहोस् त। यहाँ के लेखेको छ भने, अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। यो छेउ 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 भन्ने कुराहरू छ, हैन? छेउ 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 भन्ने कुरा छ। यसको मतलब के हो? अब हुनेछ भन्न खोजेको, हैन? अब हुनेछ। यो के हुनेछ त? बडो चाख लाग्दो कुरो छ। हेर्नुहोस्, किन एउटा कन्या केटीलाई, कन्या के अरे एउटा महिलालाई जो जवान छिन् उसलाई परमेश्वरको स्वर्गदूतले भन्दै हुनुहुन्छ, तिमी चाहिँ गर्भवती हुनेछौ र तिमीले एउटा छोरा जन्माउनेछौ र तिमीले उनको नाउँ चाहिँ येशू राख्नेछौ। अरू पनि होइन। फेरि संसारमा मानिस त धेरै जन्मे नि त, होइन? धेरै जन्मे, धेरै जन्मे। कसैले रहरले पनि राख्छ, होइन? मेरो छोरा भएपछि यो के अरे यो नाम राख्छु, छोरी भएपछि यो नाम राख्छु त भन्छ नि मान्छेले, होइन? आजभोलि त्यस्तो पनि छ, गर्छन्। तर यहाँ त किटान गरेको छ, भनेको छ तिमीले छोरै जन्माउँछौ, छोरै जन्माउने छौ तिमीले, र उनको नाउँ चाहिँ तिमीले येशू राख्नेछौ। यो बडो अचम्मको कुरा छ। येशु ख्रिस्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यसै अगमवक्ताले यही घटनाहरू दोहोऱ्याउनु भएको थियो, यही घटनाहरू बताउनु भएको थियो, हैन? बताउनु भएको थियो। कन्याले गर्भधारण गर्नेछिन् र उनले छोरा जन्माउनेछिन्, हैन? उहाँ इम्मानुएल हुनुहुनेछ अथवा परमेश्वर मानिसहरूसँग हुनुहुनेछ। अब यहाँ चाहिँ मैले आज तपाईँहरूको बिचमा बताउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, येशू नाउँ नै किन हो त? किन येशू यस धरतीमा आउनु पर्यो? बडो अचम्मको कुरा छ। यहाँनिर के छ भने, मानिसलाई परमेश्वरले सृष्टिकै सबैभन्दा सुन्दर, सबैभन्दा असल, सबैभन्दा ज्ञानी, त्यति मात्रै होइन, आफ्नै स्वरूपमा बनाउनु भयो। कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। आफूसँग सङ्गति गर्नलाई, आफैसँग रहनलाई बनाउनु भयो। तर मानिसको आफ्नै निर्णय, आफ्नै घमण्ड, आफ्नै अहङ्कार र आफ्नै अआज्ञाकारिता अथवा अनाज्ञाकारिताको कारणले गर्दा मानिस परमेश्वरदेखि टाढा भयो अथवा परमेश्वरको आज्ञालाई पालन नगरेको कारणले गर्दा ऊ चाहिँ पापी ठहरियो, पापी ठहरियो। परमेश्वरको आज्ञा पालन नगर्नु नै मानिसको जीवनमा एउटा पापले राज्य गर्यो। र त्यति मात्रै होइन, त्यहाँ मृत्यु आयो। परमेश्वरले भन्नुभएको थियो, आदम तिमीले यो बगैँचाको सबै रुखको फल खान सक्छौ, तर बीचको यो रुखको फल चाहिँ तिमीले नखानु। तिमी जुन दिन खान्छौ त्यो दिन तिमी मर्नेछौ। उहाँले के गर्नुभएको थियो? आज्ञा दिनुभएको थियो। अब आज्ञा दिइसकेपछि आदम र हवाले के गरे भने परमेश्वरले जुन कुरा नगर भन्नुभएको थियो त्यही काम गरेको कारणले गर्दा परमेश्वरदेखि ऊ टाढा हुन पुग्यो, टाढा हुन पुग्यो मान्छे। अनि त्यहाँदेखि मानिसको जीवनमा पाप स्वभावहरू आयो। हामी देख्छौँ हत्या सुरु भएको छ, हामी देख्छौँ झुट बोल्ने कुरा सुरु भएको छ, हामी देख्छौँ अरूलाई दोष लाउने, अरूलाई आरोप लगाउने कुराहरू भएको छ। ती सबै कुराहरू के हुन् त? पापको सुरुवात हो, पाप हो। त्यो पापको ज्याला के आयो? मृत्यु आयो। यो पाप चाहिँ हामीले अदनको बगैँचाबाट सुरु भएको घटनाहरू देख्छौँ हामी, यो पापको कुराहरू। अनि त्यसको पापको परिणाम चाहिँ ठुला ठुला घटनाहरू भएका छन्। दाइले भाइलाई मारेको कुरा छ, हैन, छोरी बेटी बेइज्जती भएको कुराहरू छ, धेरै बोका पाठा बलि चढाउने कुराहरू भएको छ, धेरै कुराहरू त्यहाँ भएका छन्। हामीले बाइबललाई राम्रो प्रकारले अध्ययन गर्यौँ भने बुझ्न सक्छौँ। तर वास्तवमा यहाँनिर के छ भने मानिस चाहिँ आफ्नै कारणले परमेश्वरदेखि टाढा भएको, परमेश्वरले टाढा गर्नुभएको होइन, परमेश्वरले मानिसलाई खेद्नु भएको होइन, मानिस आफ्नै कारणले भयो, आफ्नै कारणले परमेश्वरदेखि टाढा भयो र आफ्नो जीवनमा चाहिँ पापलाई निम्त्याएको। परमेश्वरले त नगर्नु भन्नुभएको थियो। आजभोलि पनि हामी देख्छौँ नि बच्चालाई, ए बाबु नगरेस् है, नगरेस् त्यस्तो, नगरेस् है, नगरेस् भनेपछि झन् त्यही घटनाहरू हुन्छ, दोहोऱ्याउँछन् र त्यसको प्रतिफल चाहिँ नराम्रो हुन सक्छ। त्यस कारणले गर्दा मानिसलाई परमेश्वरले जुन उद्देश्यबाट बनाउनु भएको थियो, उद्देश्य राखेर बनाउनु भएको थियो, त्यो उद्देश्यमा परमेश्वरभन्दा फरक मत उसले राखेको कारणले गर्दा उसको जीवनमा एक किसिमको श्राप आयो, हैन। श्रीमतीलाई दोस्याउन पुग्यो, श्रीमतीले साँपलाई दोस्याउन पुग्यो, परमेश्वरदेखि लुक्नु पर्यो, किनकि उनीहरूलाई थाहा भयो, उनीहरूको पापको आँखा खुल्यो र उनीहरूको जीवनमा जुन स्वभाव दियाबालसदेखि आयो त्यो स्वभाव चाहिँ त्यसपछि सर्दै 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 संसारका सबै मानिसहरूमा प्रवेश भयो। आज मान्छेलाई तपाईँले भन्नुभयो भने मान्छे त पापी छ भन्यो भने कहाँ पापी छ, के कुरामा पापी छ भन्ला मान्छेहरू, तर वास्तवमा मानिसको स्वभाव नै पापी स्वभाव भयो। बाइबलले भन्छ कोही पनि छैन धर्मी, एउटै पनि छैन, सबै पापी छ। अनि पापको ज्याला के हो त? मृत्यु हो। अनि त्यस कारणले गर्दा त्यो मृत्युदेखि बचाउनलाई नै येशू ख्रिस्ट जन्मिनु हुनुभएको भन्ने कुरा हामी विश्वास गर्छौँ। म रोमीको 5 अध्यायको 16, 17, 18, 19 पद पढ्छु। यहाँ के लेखेको छ भने 16देखि पढ्छु। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रिस्टद्वारा जीवनमा राज्य गर्नेछ। हेर्नुहोस् है, जीवनमा राज्य गर्नेछ कसद्वारा? येशू ख्रिस्टद्वारा। येशू नाउँ नै किन राख्नु पर्यो? येशू नाउँ नै राख्नुको उद्देश्य चाहिँ येशू नाउँ मात्र एउटा त्यो नाउँ हो जुन नाउँ चाहिँ संसारको मुक्तिदाता हो, संसारलाई उद्धार गर्ने व्यक्ति हो। त्यो नाउँको एउटा अर्थ छ प्रिय। त्यसकारण येशू नाउँ राख्ने छेउ भनेर भनिएको थियो। 18 पदमा हेर्नु भने यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कारणले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। एउटा मानिस जसको कारणले संसारमा मृत्यु र दण्ड आयो, त्यो मानिस चाहिँ आदम थिए। अब एउटा मानिस जसको कारणले संसारमा जुन व्यक्तिले पछ्याउँदछ यीशुलाई, त्यो व्यक्ति चाहिँ एउटा मुक्तिको बाटोमा हिँड्दछ। अनि त्यो व्यक्ति, त्यो जीवन दिने व्यक्ति चाहिँ अरू कोही नभएर येशु ख्रिस्ट नै हुनुहुन्छ। येशु ख्रिस्ट नै हुनुहुन्छ प्रिय। आज यो कुराहरू संसारको मान्छेले पत्याउँदैन, बुझ्दैनन्, हामीले भनिदियो भने यो त विदेशी धर्म भनेर भन्ला कसैले, यो त गाई खाने धर्म होला भनेर भन्ला कसैले। हामी यहाँ धेरैजना छौँ, कति पटक हामीले खायौँ होला गाई? थाहा छ? थाहा छ? छैन। किनकि गाई चाहिँ हामीले यो देशको जनावर भनेर, राष्ट्रको जनावर भनेर पुज्छौँ। न त हाम्रा पुर्खाले खाए या न त हामीले खायौँ। क्रिस्चियनले गाई खान्छ भन्ने होइन, होइन, त्यो कदापि होइन। तर क्रिस्चियनले चाहिँ मुक्तिको बाटो देखाउँछ भन्ने कुरा चाहिँ साँचो हो। हालेलुया। क्रिस्चियनले चाहिँ मुक्तिको बाटो देखाइदिन्छ भन्ने कुरा चाहिँ साँचो हो। हामीले अहिले भर्खरै क्यारल खेल्यौँ, हामीले क्यारलमा यही सन्देश लिएर हेरेका थियौँ। हेर, आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन। अनि त्यो यरूशलेममा मात्रै होइन, संसारभरिको मानिसको लागि जन्मिनु भएको येशु ख्रिस्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ उहाँ। अनि त्यही सन्देश लिएर हामी एक ठाउँदेखि अर्को ठाउँ गयौँ। 19 पदमा भनेको छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, एउटै मानिसको अनाज्ञाकारिताले, आज्ञा भङ्ग गरेको कारणले गर्दा, परमेश्वरको आज्ञालाई तिरस्कार गरेको कारणले गर्दा संसारमा र त्यो अदनको बगैँचामा पापले प्रवेश गर्यो। हामीले भनौँला पाप के हो, हामीले के पाप गरेका छौँ भनौँला। आज हामी कतिचोटि त्यो पापको शिकार भइरहेका हुन्छौँ। बाइबलले एउटा कुरा देखाउँछ, बाइबलले एउटा बाटोमा देखाउँछ, हामी चाहिँ अर्को बाटो हिँड्छौँ। परमेश्वरको वचनले एउटा कुरा देखाउँछ, तर हामी अर्कै बाटो हिँड्छौँ। त्यो पनि पाप हो। पाप भन्ने कुरा ठुलो मात्रै पाप हो भन्ने कुरा नसोच्नुहोस्, नसोच्नुहोस्। यदि हामी कसैले परमेश्वरको आज्ञालाई तिरस्कार गऱ्यौँ, अनाज्ञाकारिताको काम गऱ्यौँ भने त्यो पनि पाप हो। एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसरी नै एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइए। हालेलुया। आज मैले तपाईलाई बताउन खोजेको कुरा चाहिँ, बाइबलले हामीलाई सिकाउन खोजेको कुरा चाहिँ के हो भने हामी चाहिँ पापी हौँ, हामी पापी हौँ। रोमी 3 अध्यायको 23 पदले त्यही नै बताउँछ, हामीलाई त्यही नै बताउँछ। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामीले तीर्थ गयौँ, व्रत गऱ्यौँ, हैन, पूजा गऱ्यौँ, पाठ गऱ्यौँ, देवी चढायौँ, जे चढायौँ, बलि चढायौँ, हरेक कुराहरू गऱ्यौँ हामीले, र पनि हाम्रो जीवनमा शान्ति आउन सकेन। त्यसकारण हामी यहाँ खुसीले आएका छैनौँ प्रिय। तपाईँ कसैलाई लाग्छ होला जस्तो खुसी, हैन? आज भर्खरै एकजनाले विश्वास गर्नुभएको छ, उहाँको पीडा के छ थाहा छ तपाईँलाई? जिन्दगीभरि तँसँग बस्छु, तैँसँग रहन्छु, दुःख सुख बाँडचुट गर्ने श्रीमानले उहाँलाई बिहान बेलुकी दिउँसो जतिखेर पनि दारू खाएर आएर ठोक्छ, पिट्छ। अशान्ति छ बिचरा, अशान्ति, पीडा छ। छोराको गएको समयमा कोरोनाको टाइममा श्रीमती बित्यो, बुहारी बित्यो, छोरा डिप्रेसनमा गएर अर्कै प्रकारले हिँडिरहेको छ, पागलपन छ, बाबालाई देख्नै सक्दैन, पिटिहाल्छ, अशान्ति छ, पीडा। त्यसै उहाँले प्रभुलाई विश्वास गर्नुभएको होइन। अनि उहाँले भन्नुहुन्छ, यदि तिमीहरूले मलाई विश्वास गर्न दियो भने म विश्वास गर्न चाहन्छु। घरमै बोलाउनुहुन्छ। अब कसैले सोध्ला पैसा दिएर बनायो, कति पैसा दिएर बनायो हामीले? कति रुपियाँ डेली दिदी? एक कुनाइ। उल्टो हामीले पैसा खर्च गरेर त्यहाँ गएका छौँ, तेल खर्च गरेर गएका छौँ, उहाँको लागि प्रार्थना गरिदिएका छौँ। यो परमेश्वरको प्रेम हो प्रिय हो। परमेश्वरको प्रेम यो हो कि संसारमा कुनै पनि मानिस अशान्तिमा नबसोस्। परमेश्वरको प्रेम यो हो कि कुनै पनि मानिस संसारमा दुःख, कष्ट र अशान्तिमा नबसोस् भन्ने परमेश्वरको प्रेम हो।
अनि त्यही प्रेमको लागि परमेश्वर पिताले आफ्नो आज्ञाकारिता हुनलाई, आफ्नो आज्ञालाई पालन गर्नको लागि, आफूले देखाएको बाटोमा हिँड्नको लागि आफ्नो पुत्र येशु ख्रिस्टलाई यस धरतीमा दिइदिनु भयो। त्यो हो साँचो कुराहरू। अनि यो साँचो कुरा हामीले बताउँदै गर्दा कतिचोटि आरोप पनि लाग्छ। समस्या छैन, समस्या छैन, जेसुकै आरोप लागोस्, तर प्रभुले प्रेम गर्नुहुन्छ प्रिय। हालेलुया। हिजो हामीले मिर्चयामा हेरेका थियौँ, जुन विद्रोही मानिसले परमेश्वरलाई विद्रोह गरिरहेका थिए, परमेश्वरका मानिसको खेदो गरिरहेका थिए, ती मानिसलाई परमेश्वरले भन्नुभयो, ए मोशा, तेरो हातमा भएको लौडो लिएर जा, होरेब पर्वतको चट्टानलाई हिर्का, त्यहाँबाट निस्केको पानी पिएर यी इजरायलीहरू बाँच्नेछन्। हालेलुया, बाँच्नेछन्। आज संसारभरि मानिसहरू तडपिरहेका छन्, कुनै न कुनै अशान्त, कुनै न कुनै शोक, फिक्री, डर, त्रासमा जिरहेको मान्छेलाई येशु ख्रिस्टले जीवन दिँदै हुनुहुन्छ प्रिय। येशु ख्रिस्टले वास्ता गर्दै हुनुहुन्छ प्रिय। येशु ख्रिस्टले उहाँहरूको लागि आफ्नो जीवन बलिदान गर्दै हुनुहुन्छ। अनि बाइबलले भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। विश्राम दिनलाई पो आउनुभएको त येशु ख्रिस्ट, होइन र? दुःख पाउने भनेर आउनु भयो र? होइन, आउनु भएन। मैले तपाईँलाई आज भन्न खोजेको विषय चाहिँ प्रभु येशू जन्मिनुको कारण चाहिँ मानिसहरूलाई पापबाट बचाउनु हो। मानिसहरूलाई पापबाट बचाउनु हो। यदि पाप गर्न हामीले छोड्यौँ भने हाम्रो जीवनमा कहिल्यै पनि अशान्ति हुँदैन। भलै खान नपुग्ला, भलै बिस्तारा नहोला राम्रो, तर चैनमा हुन्छ प्रिय। हालेलुया। चैनमा हुन्छ, शान्तिमा हुन्छ। मेरो प्रभु मसँग हुनुहुन्छ, होइन र? अस्ति भर्खर हामीले देख्यौँ, प्रभुलाई विश्वास गर्ने मानिसहरू घरदेखि घरेलु सङ्गति दिन जाँदै गर्दा सताइए, खेदो गरे, तर त्यो बिचरा हाँस्दै थिए। जसलाई मानिसहरूले सताएका थिए तिनीहरू हाँस्दै थिए, तर जसले सताए तिनीहरू खुसी थिएनन्। किन खुसी थिएनन्? हाम्रो धर्म मासिन लायो भनेर खुसी थिएनन्। उनीहरूमा उग्रता थियो, उनीहरूमा त्रास थियो। एक किसिमको त्रास भएको कारणले गर्दा त अरूलाई सताउन गए त, कसैले उनीहरूलाई सताउन गएको त थिएन। तर सताइने मान्छे जसले कष्ट भोगिरहेको, कष्ट दिइरहेका थिए, ऊ मान्छे खुसी हुँदैछ, हाँस्दैछ उसले। यो चाहिँ परमेश्वरको प्रेम हो प्रिय, यो चाहिँ परमेश्वरको शान्ति हो। येशूले भन्नुभयो यूहन्ना 7 अध्यायको 14 पदमा, म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो होइन। त्यही शान्ति दिनलाई येशु ख्रिस्ट यस धरतीमा आउनुभयो। त्यस कारणले गर्दा पापबाट छुटकारा दिनको लागि, पापबाट बचाउनको लागि प्रभु येशु ख्रिस्ट धरतीमा जन्मिनु भएको प्रिय। हामीले मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा हेर्यौँ भने त्यहाँ बडो मजासँग लेखेको छ। 1 अध्यायको 21 पदमा, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। यहाँ पनि त्यही भनेको छ, येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। तिनीहरूलाई उनीहरूको पापबाट बचाउनुहुनेछ। पापबाट मुक्त गर्नको लागि, छुटकारा दिनको लागि येशु ख्रिस्ट धरतीमा आउनुभएको। येशूले कुनै राजनीति गर्नलाई आउनुभएको होइन, आफ्नो बदला लिनलाई आउनुभएको होइन, उहाँले प्रेम प्रकट गर्नलाई आउनुभएको। मानिस नाश भएर गइरहेको मान्छेलाई बचाउन आउनुभएको। हामी कतिजना यहाँ छौँ, हामी संसारमा धन थियो होला, दौलत थियो होला, सिप थियो, काम थियो, पैसा थियो, तर पनि चैन थिएन, शान्ति थिएन, हैन? कहिले यहाँ गुरुवा कहाँ जाने, कहिले उहाँ धामी कहाँ जाने, कहिले उहाँ डक्टर कहाँ जाने, उहाँ कहिले उहाँ वैद्य कहाँ जाने, कहिले यता दौडिया छ, कहिले उता दौडिया छ, कहीँ सिप लागेन, कहीँ सिप लागेन। अनि त्यसपछि अन्तमा येशु ख्रिस्ट कहाँ जानुपर्छ भनेर मान्छे बाध्यताले आयो। हालेलुया। ठिक छ, केही समस्या छैन, केही समस्या छैन। अन्तिम चरणमा भए पनि हामीले प्रभुलाई उद्धारकर्ता, मुक्तिदाता प्रभुलाई पाएका छौँ।
एकजना बाउले छोरालाई सोधेछ, ए बाबु भनेछ, हजुर बुवा भनेछ, बाबु तिमी ठुलो भएपछि के बन्छौ भनेछ। बुवा म त डाक्टर बन्छु भनेछ। यहाँ चट्ट त्यो आलासाला लगाएर मान्छेलाई चेक गर्ने, अनि मान्छेले डाक्टर साहब भन्छन्, म त डाक्टर बन्छु भनेछ। होइन, डाक्टर बन्नलाई पनि राम्रो मार्क ल्याएनौ तिमीले, राम्रो के अरे पढाइ भएन, गर्न सकेनौ भने के भन्छौ? कहाँ त्यस्तो हुन्छ, पढ्छु भने नै कुनै चान्स भएन भने के गर्छौ त? त्यसो भए म त बुवा म त पाइलट बन्छु भने। एहे पाइलट बन्दिने? अँ पाइलट, मेरो छोराले राम्रै के अरे सिप खोजेको रहेछ, राम्रो लाग्यो मलाई, खुसी लाग्यो। होइन होइन, यो पाइलट बन्नलाई पनि तिमी राम्रो पढाइ गर्न सकेनौ भने के बनाउला भन त भन्दा अहिले ओठ चाहिँ लेब्रिया छ, अलि तलसम्म झारेछ। अब अलि रिस पनि उठ्यो होला, यो पनि भएन त्यो पनि भएन भन्छ बाउले भनेर। के भन्छौ भने, होइन होइन बुवा अब केही भएन भने ठिक छ मास्टर बन्छु भनेछ। मास्टर बन्नलाई पनि त एडमिसन लिएर पढ्नु पर्यो, राम्रो पढाइ हुनु पर्यो, लाइसेन्स निकाल्नु पर्यो, त्यत्तिकै हुँदैन बा, के गर्छौ? अब मास्टर पनि बनाएनन् भने ठिक छ म पास्टर बन्छु भनेछ। पछि लास्टमा पछि पास्टर बन्छु भनेछ। यो मैले एउटा तपाईँलाई अन्तिम विकल्पको कुराहरू मैले एउटा कथा मात्रै बताउन खोजेको। वास्तवमा भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले पहिला अरू कुरालाई विचार गरेका हुन्छौँ, सकि नसकी कहाँ गएर शान्ति पाइन्छ, के गरेर हुन्छ, होइन, कपडा चेन्ज गरेर हुन्छ कि होइन, कपाल चेन्ज गरेर हुन्छ कि, हामीले ठाउँ चेन्ज गरेर हुन्छ कि होइन, गुरुवा चेन्ज गरेर हुन्छ कि, धामी चेन्ज गरेर हुन्छ कि, डक्टर चेन्ज गरेका हुन्छ कि, के गरेर हुन्छ? केही उपाय लाग्दैन। अनि केही उपाय नलागेपछि बल्ल येशू कहाँ चर्चमा आउँछौँ, भन्छौँ म चाहिँ बाँच्न चाहन्छु। हालेलुया, ताली बजाउनुहोस् प्रभुलाई, ताली बजाउनुहोस्। अनि भन्छौँ प्रभु मलाई बचाइदिनुहोस्, प्रभु मलाई बचाइदिनुहोस् अन्तिम क्षणमा। तर प्रभुले दुःख मान्नुहुन्न, हामी दुःख मान्छौँ होइन, प्रभुले दुःख मान्नुहुन्न, प्रभुले कति पनि दुःख मान्नुहुन्न। अन्तिममा मेरो छोरा मेरो छोरी मलाई खोज्दै आयो भनेर कहिल्यै दुःख मान्नुहुन्न। उहाँले भन्नुहुन्छ स्याबास छोरा छोरी, लास्टमा भए पनि म कहाँ आयो। अनि प्रभुको प्रेम प्रभुले दिनुहुन्छ, एकैछिनमा निको भइहाल्छ। हालेलुया। पास्टरले केही क्रिम स्रिम दल्छ त? अगुवाले दल्छन्? चोखैबाजी कुछ दल्थे कि का मलमपट्टि कुछ नहीं करथे, का करथे, के गर्नु, के गर्छन् पास्टरले? केवल प्रार्थना, केवल प्रार्थना। पास्टरको शक्ति होइन प्रिय, शक्ति र मुक्ति चाहिँ माथिबाट आउँछ। हालेलुया। उद्धार चाहिँ माथिबाट आउँछ तल। पास्टर त माध्यम हो, अगुवा त माध्यम हो, प्रार्थना गरिदिने। तपाईँको विश्वासले तपाईँलाई त्यो धरातलबाट, त्यो कमजोर स्थितिबाट, त्यो जोखिमबाट, त्यो अशान्तबाट, त्यो पीडाबाट, त्यो समस्याबाट प्रभुले माथि ल्याइदिनुहुन्छ। हालेलुया। यसकारण प्रभु येशु ख्रीष्ट आउनुभएको हो। तपाईँको मेरो पापलाई क्षमा गरिदिइसकेपछि बल्ल हामी निको हुन्छौँ। तर हामी त बुझ्दै बुझ्दैनौँ कतिचोटि। पापको ज्याला मृत्यु भन्ने थाहा पाउँछौँ, प्रभु येशूलाई विश्वास गरिसक्यौँ, चर्च आउँछौँ, बाइबल बोकेका हुन्छौँ, र पनि त्यो पापतिर दौडिरहेका हुन्छौँ। अरूलाई पेज दिने, अरूलाई गाली गर्ने, अरूसँग झगडा गर्ने, होइन, अरूसँग अशान्तिमा बस्ने, रिस गर्ने, डाहा गर्ने, क्रोधमा हिँड्ने। ए बाबा, उद्धार पाएको होइन कि जस्तो लाग्छ कहिलेकाहीँ। प्रेम गर्ने हो भन्दैमा फेरि तपाईँले भएका सबै कमजोरीहरूलाई, भएका सबै नकारात्मक चिजलाई पनि स्वीकार गर्नुहोस् भनेको होइन बाइबलले। बाइबलले के भन्छ? ताडना देऊ, चेताऊ, सिकाऊ, सम्झाऊ, उत्साह देऊ, यी सबै कुरा भन्छ। त्यस कारणले गर्दा तपाईँ र म जो प्रभु येशूलाई विश्वास गरेका छौँ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रभु येशु ख्रीष्ट तपाईँ र मेरो उद्धारकर्ता भएर आउनुभएको हो। आजभन्दा 2023 साल पहिला यस धरतीमा प्रभु येशु ख्रीष्ट आउनुको एउटै कारण हो, मानिसलाई उसको पापबाट मुक्त गरेर परमेश्वरतिर डोर्याउनु। अरू त पछिका कुरा हुन्। जब प्रभुलाई पाउँछौँ हामीले शान्ति पाउँछौँ, जब प्रभुलाई पाउँछौँ हामी सफलता पाउँछौँ, जब प्रभुलाई पाउँछौँ हामी रोगबाट निको हुन्छौँ, जब प्रभुलाई पाउँछौँ हामी चङ्गाई हुन्छौँ, जब प्रभुलाई पाउँछौँ हाम्रो काममा सफल हुन्छौँ, जब प्रभुलाई पाउँछौँ हाम्रो हरेक कुरामा प्रभु प्रत्येक कदम कदममा तपाईँ र मेरो साथमा प्रभु हुनुहुन्छ र हामी सफलताको जीवन जिउनै जान्छौँ। त्योभन्दा पहिला कुरा चाहिँ तपाईँको पाप, हाम्रो पाप प्रभुले धोइदिनुहुन्छ, पखालिदिनुहुन्छ। त्यसपछि हामी उहाँसँगको सम्बन्धमा अगाडि बढ्दै जान्छौँ। आज पनि प्रभुलाई पाएका मान्छेहरू अशान्ति पीडामा छौँ भने तपाईँ अझै पनि कमजोर हुनुहुन्छ प्रिय। तपाईँले अझै पनि प्रभुलाई व्यक्तिगत रूपमा स्वीकार गर्नुभएको छैन। प्रभुलाई तपाईँको हृदयभित्र भएको पाप र अधर्मलाई बोक्न दिनुभएको छैन। अझै पनि तपाईँभित्र भएको त्यो अशुद्ध कुरालाई तपाईँले धुन दिनुभएको छैन। त्यस कारणले तपाईँको जीवनमा, तपाईँको परिवारमा अशान्ति छ प्रिय। प्रभुको आज्ञाकारी हुनुहोस्, प्रभुको वचनअनुसार जिउनुहोस्। प्रभुले तपाईँको जीवनलाई प्रशस्तताको जीवन दिनलाई तयार हुनुहुन्छ। उहाँले कुनै वैरभाव गर्नुहुन्न, कुनै उहाँले रिस लिनुहुन्न, तपाईँलाई क्षमा दिनुहुन्छ। अनि येशु ख्रिस्ट चाहिँ मानव जातिको लागि पाप क्षमा गर्नको लागि यस धरतीमा आउनुभयो। मानव जातिलाई जीवन दिनलाई यस धरतीमा आउनुभयो। येशू नाउँ नै उद्धार गर्नेवाला नाउँ हो प्रिय। मानिसको जीवनलाई उसको पाप, उसको अधर्म, उसको समस्याबाट उद्धार गर्ने वाला नाउँ चाहिँ येशू नाउँ हो, येशू नाउँ हो। अनि येशू नाउँ चाहिँ यस धरतीमा आउनुभयो यस कारणले कि मानिसहरूसँग अब परमेश्वर विराजमान हुनको लागि। हामीले पहिला विश्वास गर्नुभन्दा पहिला परमेश्वर भनेर हरेक प्रकारले पूजा गऱ्यौँ, होइन र? आफ्नो आफ्नो प्रकारले पूजापाठ गऱ्यौँ। हामीले परमेश्वरलाई भेट्न सकेनौँ, किनकि हामीले परमेश्वरलाई भेट्नको लागि हामी त्यो बाटोलाई चिन्न सकेनौँ। तर प्रभु येशूले भन्नुहुन्छ, पिता कहाँ जानलाई बाटो पनि मै हुँ, सत्य पनि मै हुँ, जीवन पनि मै हुँ। हालेलुया। येशू प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन। यो यथार्थ कुरा हो। येशूले भन्नुभयो। त्यसै कारण उहाँ बाटो बनेर यस धरतीमा आउनुभयो, सत्य बनेर यस धरतीमा आउनुभयो, जीवन बनेर यो धरतीमा आउनुभयो। अनि उहाँद्वारा मात्रै हामी पिता परमेश्वर कहाँ पुग्न सक्छौँ। उहाँद्वारा मात्रै हामी हाम्रा पाप र अधर्मलाई हामीले मेटाउन सक्छौँ। उहाँ बिना हाम्रो पाप कहिल्यै पनि मेटिँदैन प्रिय। दोस्रो कुरा, येशू प्रभु संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ। यसको मतलब अब हामीले कुनै कुराको, कुनै पशुको बलि गर्नुपर्ने आवश्यकता छैन। हामीले पहिला चाहिँ हाम्रो पापलाई मेटाउनको लागि वर्षै पछि हामीले कुनै पनि पाठा, कुनै पनि बोका, कुनै पनि अरू कुनै कुराको हामीले बलि गर्थ्यौँ, हैन? कसले कुपिनाको पनि बलि गर्थे, हैन? कसले घेरौलाको पनि गरेको बलि गर्थे। उसको रगत बगाउनु पर्यो, पानी बगाउनु पर्यो। भेडा पुजेको देख्नु भएको छ? के अरे सरी, यो के अरे कुपिन्ना देख्नु भएको छ? देख्नु भएको छ कि नै? कुपिन्नो, हैन? कुपिन्नो बगाएर कुपिन्नाबाट रगत आउँछ त? आउँछ त? देख्नु भएको छ? कुपिन्नोबाट रगत आएको कतिले देख्नु भएको छ? कहिले देख्नुभयो कि? हामीभन्दा त अलिकति एजेडै हुनुहुन्छ माइजू। देख्नुभयो कुनै जमानामा कहिले? यता दाजुभाइले कुपिन्नाबाट रगत बगेको देख्नुभयो? के आउँछ? हो, पानी आउँछ। हिजो मैले भनेको थिएँ, येशु ख्रिस्ट चाहिँ जीवनको मूल भएर आउनुभयो। पानीमा विश्वास गर्ने मान्छे त छन् रहेछ त। त्यहाँबाट पानी मात्रै आए पनि हाम्रो पाप क्षमा हुन्छ भनेर। हालेलुया। नजिक नजिक पुगिसकेका छौँ हामी।
येशूको नजिक नजिक पुगिसकेका छौँ। संसारको मान्छेले पनि जानेर नजानेर दृश्य अदृश्यले प्रभु येशू ख्रिस्टको बनावट, प्रभु येशू ख्रिस्टको क्षमादान, प्रभु येशू ख्रिस्टको जीवन, प्रभु येशू ख्रिस्टको सत्यतालाई जानिरहेका छन्, तर स्वीकार गर्दैनन्। प्रिय, स्वीकार गर्दैनन्। कुन धर्मग्रन्थ भन्छ बोका पाठा बलिदान गर्नु भनेको? कहीँ भनेको छैन। किनकि संसारभरिको मानिसको लागि बलि चाहिँ एकैजना भइसक्नु भएको छ। तर विश्वास गर्नु पर्यो, उहाँलाई विश्वास गर्नु पर्यो, उहाँलाई प्रभु भनिकन स्वीकार गर्नु पर्यो, उहाँ उद्धारकर्ता हुनुहुन्छ भनेर स्वीकार गर्नु पर्यो। हेर, संसारको पाप उठाइले जाने थोमा उहाँ नै हुनुहुन्छ। कसले भन्यो? यूहन्नाले। यूहन्नाले। सबैले प्रभु खोजे, मुक्ति कहाँ हुनुहुन्छ, मुक्तिदाता को हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ? यूहन्नालाई प्रश्न गर्दैछन्। यूहन्नाले भन्दैछन्, म त बाटो तयार गर्ने मान्छे हो, म पछि आउने शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको फिता फुकाल्ने योग्यको पनि म छैन। अनि यूहन्नाको पुस्तकमा आइसकेपछि सबैले प्रभु भनेर खोज्दैछन्, येशू आइरहेको कसैले पत्याएनन्। अनि यूहन्नाले भने, यूहन्नाले त्योभन्दा पहिला कहिल्यै देखेका थिएनन्। जब येशूलाई देखे, परमेश्वरको आत्माले यूहन्नासँग बोल्नुभयो। अनि यूहन्नाले भन्दैछन्, हेर संसारको पाप उठाइ लैजाने थोमा उहाँ नै हुनुहुन्छ। तपाईँ र मेरो पाप उठाइ लैजाने थोमा अरू कोही पनि होइन, अब येशु ख्रिस्ट मात्रै हुनुहुन्छ। जसले येशु ख्रिस्टलाई विश्वास गर्दछ उसको जीवनमा परमेश्वरले सत्य, जीवन र बाटो दिनुहुन्छ, जुन बाटोद्वारा परमेश्वर पिता कहाँ मानिस पुग्न सक्दछ, जुन व्यक्तिद्वारा मात्रै उसको पापलाई क्षमा हुन सक्दछ। येशू बाहेक अरू कसैले पनि क्षमा दिने अधिकार छैन, कसैले पनि छैन। हामी भोलि पर्सि हेर्छौँ क्षमा दिने अधिकार कसलाई छ भनेर, पापलाई धुने अधिकार कसलाई छ भनेर, कसैलाई पनि छैन। संसारमा धेरै देवहरू आए र गए, सबै आए, आफ्ना विरोधीलाई नाश गरेर गए, पापीलाई नाश गरेर गए, पापीले दण्ड पाउनै पर्छ, मर्नै पर्छ भनेर गए। तर एउटा यस्तो व्यक्ति आउनुभयो आजभन्दा 2023 साल पहिला कि सबै पापीलाई नाश होइन जीवन दिनुपर्छ भनेर उहाँ आउनुभयो। हालेलुया। बुझ्नु भएन तपाईँले? बुझ्नु भएन? यदि बुझ्नुहुन्थ्यो भने प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहुन्थ्यो। एउटा यस्तो व्यक्ति जसले पापीलाई नाश गर्न होइन, पापीलाई अनन्त जीवन दिनलाई आउनुभयो, अनन्त जीवन दिनलाई आउनुभयो। आज त्यो व्यक्ति मानिसले त्यो व्यक्तिलाई स्वीकार गर्दैनन्। तर प्रिय मित्रहरू, हामीले हाम्रो हृदयबाट प्रभुलाई धन्यवाद दिनुपर्छ, हाम्रो हृदयबाट परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यहाँनिर लेखेको छ लुका 2 अध्यायको 11 पदमा, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। कसको लागि? कसको लागि? तिमीहरूको लागि, हाम्रो लागि। हरू भन्न बित्तिकै संसारभरि भएका मानिसहरूको लागि प्रिय हामीले स्वीकार गर्नुपर्छ। त्यसकारण येशु ख्रीष्ट चाहिँ संसारको पाप उठाइ लैजाने एकमात्र थुमा हुनुहुन्छ। हामीले त्यो स्वीकार गर्नुपर्छ। तेस्रो कुरा चाहिँ येशु ख्रीष्ट अनन्त जीवन दिनेवाला प्रभु हुनुहुन्छ। रोमीको पुस्तक 6 अध्यायको 23 पदमा हेर्नुभयो भने त्यहाँ पावलले लेख्नुभएको छ, हेर है, ख्याल गर, संसारमा जीवन दिने व्यक्ति एउटा मात्रै हुनुहुन्छ भनेर उहाँले भनिदिनु भयो रोमको मण्डलीलाई। किनकि पापको ज्याला मृत्यु हो। यदि पापतिर लाग्यो, पापतिर हिँड्यौ भने पापको ज्याला मृत्यु हो, मृत्यु हो। तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। पापको ज्याला त मृत्यु छ, पापतिर लाग्यो भने त मृत्यु छ, तर येशु ख्रीष्टको पछि लाग्यो भने के छ? जीवन छ। किन बोल्नुहुन्न? के छ?
जीवन छ।
कसको पछि लाग्दा जीवन छ? फेरि भन्नुहोस्, पापको ज्याला मृत्यु हो। ए दुईजना मात्रै आवाज आउँछ। पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा त अनन्त जीवन छ। ख्रीष्ट येशूमा अनन्त जीवन छ, किनकि तपाईँ र मैले पुज्ने येशु ख्रीष्ट चाहिँ आज पनि जिन्दा हुनुहुन्छ प्रिय। उहाँ मुर्दा हुनुहुन्न। उहाँको चिहान आज पनि खुल्ला छ। उहाँलाई कहाँ गाडेको त्यो पनि सबैलाई थाहा छ, हैन? उहाँलाई कहाँ मारे, कुन ठाउँमा मारे त्यो पनि थाहा छ बाइबल पढ्नेहरूलाई, त्यो देशमा जानेहरूलाई थाहा छ। तर उहाँ मुर्दा हुनुहुन्न प्रिय, आज पनि जिउँदो हुनुहुन्छ। त्यसकारण जीवन दिने व्यक्ति जिउँदो हुनुहुन्छ। त्यसकारण हामी भरोसा गर्छौँ येशु ख्रीष्टले चाहिँ हामीलाई जीवन दिनुहुन्छ, जीवन दिनुहुन्छ। तपाईँ र मेरो प्रभु चाहिँ अनन्त जीवन दिनेवाला प्रभु हुनुहुन्छ। चौथो नम्बरमा चाहिँ येशूद्वारा अनुग्रह प्राप्त गरेका छौँ, अनुग्रह प्राप्त गरेका छौँ। म यसैको 11 र 12 पद, 12 देखि 14 पदसम्म पढ्छु, 11 देखि पढ्छु म। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। 14 पद, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। तपाईँ र मैले अनुग्रह पाएका छौँ, हामीले किनेको होइन यो मुक्ति, यो जीवन किनेको होइन, सित्तैमा पाएका छौँ हामीले। अब सित्तैमा पाएको कारणले गर्दा फेरि पापतिर दौड्ने होइन प्रियहरू, फेरि पापतिर दौड्ने होइन हामी। जहाँ झगडा त्यहीँ दौड्ने होइन, जहाँ चोर्ने ठाउँ त्यहीँ जाने होइन, जहाँ फोहोरी खाने कुरा त्यही कुरा खाने होइन। यो शरीरका अङ्गलाई पापका साधन नबनाऊ, अब परमेश्वरको महिमा गर्ने साधन बनाऊ, परमेश्वरको हात हतियार बनाउनु पर्यो, जसले परमेश्वरको आराधना प्रशंसा हामी गर्न सक्दछौँ। तर शैतानको साधन नबनाउनुहोस्, अशुद्ध कुराको साधन नबनाउनुहोस्, नगर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको उद्धार प्राप्त हुनेवाला छैन। अनुग्रह के प्रशस्त मात्रामा छ भनेर हामी के पाप गरिरहने त? पाप गर्नु हुँदैन प्रिय। परमेश्वरको विरुद्धमा कहिल्यै पनि हामी हिँड्नु हुँदैन। परमेश्वरको विरुद्धमा हिँड्नु भनेको पाप गर्नु हो, पाप गर्नु हो। पापको ज्याला मृत्यु हामीले अघि नै सुनिसकेका छौँ। अब म बाइबलको एउटा मात्रै खण्ड पढ्न चाहन्छु, अनि त्यो चाहिँ हो भजन सङ्ग्रह 98 को 2 र 3 पद। अनि तपाईँले मसँगै निकाल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 98 2 र 3 पद। यहाँनिर लेखकले के भन्नुहुन्छ, बडो रमाइलो पाठ छ यो। 98 को 2 र 3 पद। यहाँ यसो लेख्नु भएको छ, परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। एउटा जाति मात्रै होइन, जाति जातिहरूमा प्रकट गर्नुभएको छ। इस्राएलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। हालेलुया। पूर्वदेखि पश्चिमसम्म, पृथ्वीको जगदेखि अर्को जगसम्म परमेश्वरको प्रेम प्रकट भएको छ।
परमेश्वरको उद्धार प्रकट भएको छ, परमेश्वरको अनुग्रह प्रकट भएको छ। आजको दिन क्रिसमस डे नमनाउने संसारमा कुनै देश छैन प्रिय। हालेलुया। किनकि तपाईँ र मेरो प्रभु येशू ख्रिस्ट चाहिँ संसारको मुक्तिदाता भएर जन्मिनु भएको, संसारका मानिसहरूको पापलाई धुनको लागि जन्मिनु भएको, संसारका मानिसहरूको पापलाई बोक्नको लागि, पापबाट उद्धार गर्नको लागि जन्मिनु भएको। त्यसकारण पुरा संसारभरि येशूको वचन फिजिएको छ, येशूको वचन फिजिएको छ। त्यसकारण अब तपाईँ र म जुन बाटो पहिला हिँडेका थियौँ त्यो गलत बाटोलाई हामीले इन्कार गर्नुपर्छ र प्रभुको बाटोमा हिँड्नुपर्छ, प्रभुको बाटोमा हिँड्नुपर्छ। चोर्नेले अब उसो नचोरोस्, व्यभिचार गर्नेले अब उसो व्यभिचार नगरोस्, मूर्ति पूजा गर्नेले अब उसो नगरोस्, हैन, झगडा लडाइँ गर्नेले अब नगरोस्, ढाँट्नेले अब नढाँटोस्, फटाइगिरी गर्नेले अब नफटाइगिरी गरोस्। परमेश्वरको वचनले हामीलाई जुन बाटो देखाएको छ त्यो बाटो हामी हिँड्नुपर्छ, त्यो बाटो हिँड्नुपर्छ। त्यही बाटोले हामीलाई परमेश्वर कहाँ पुर्याउँदछ। आउनुहोस्, प्रभुलाई हामी धन्यवाद दिनेछौँ, हामी प्रार्थना गर्नेछौँ छोटो। अनि परमेश्वरले आजको दिन तपाईँ र मेरो लागि प्रशस्तताको एउटा आशिष दिनुभएको छ।